ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यस्य द्विरदवक्त्राद्यः पारिषद्याः परस्सतं विघ्नं निघ्नन्ति सततं विश्वक्सेनं तमाश्रये। व्यासं वसिष्ठनप्तारं शक्तेः पौत्रमकल्मषं पराशरात्मजं वन्दे शुकतातं तपोनिधिं। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्मनिधये वासिष्ठाय नमो नमः। करकमलनिदर्शितात्ममुद्रः परिकलितोन्नतवर्हिवर्हचूडः इतरकरगृहीतवेत्रस्तोत्रो मम हृदि सन्निधिमातनोतु सौरिः। अग्रे कृत्वा कमपि चरणं जानुनैकेन तिष्ठन् पश्चात् पार्थं प्रणयसजुषा चक्षुषा वीक्ष्यमाणः। सव्ये स्तोत्रं करसरसिजे दक्षिणे ज्ञानमुद्राम् आबिभ्राणो रथमधिवसन् पातु नः सूतवेशः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेव जगदयोनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहः कातर आजुहाव। पुत्रेति तन्मयतया तरवो विनेदुष तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। यः स्वानुभावमखिलश्रुतिसारमेक मध्यात्मदीपमतितितीर्षतां तमोन्धं संसारिणां करुणयाः पुराणगुह्यं तं व्याससूनुमुपयामि गुरुं मुनीनां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री गुरुचरणकमलेभ्यो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुदेवो महेश्वरः। गुरुः साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ध्यानमूलं गुरोः मूर्तिः, पूजामूलं गुरोः पदं, मन्त्रमूलं गुरोर्वाक्यं, मोक्षमूलं गुरोः कृपा। श्रीशैले सदया पात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मव्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। वाञ्छाकल्पतरुभ्यश्च कृपासिन्धुभ्य एव च पतितानां पावनेभ्यो श्रीवैष्णवेभ्यो नमो नमः। श्रीकौशिकान्वयपयोनिधिपूर्णचन्द्रं श्रीस्वाम्यनन्तगुरुवर्यपदाब्जभृङ्गम् अष्टाङ्गयोगनिपुणं चरमार्थनिष्ठं भक्त्या भजामि महितं कमलाक्षसूरीं। भक्त्या भजामि महितं कमलाक्षसूरीं। अखिल हेय प्रत्यनीक कल्याणैकतानस्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप परात्पर अखिलेश्वर भगवान श्रीमन्नारायण एवं भगवान श्याम सुन्दर श्री कृष्णको प्रतिमूर्ति श्रीमद् भागवत महापुराण एवं गरिष्ठ वरिष्ठ समस्त गुरुवर्गहरू, मातृशक्तिहरू, पिताहरू, दाजुभाइ दिदीबहिनीहरू, उपस्थित भक्त भागवत, आज हामी एक दिन, दुई दिन, तीन दिन हुँदै चौथो दिन पुगिहाल्यौँ। अब त ओह्रालो लागिगयो है त। आज चौथो दिनका कथाहरू अष्टम स्कन्ध र नवम स्कन्धका दुईटा स्कन्धका कथाहरू हुन्। अष्टम स्कन्धलाई मन्वन्तरको वर्णन भनिन्छ, नवम स्कन्धलाई ईशानुकथा राजाहरूको चरित्रको वर्णन। ती दुईटा स्कन्ध दुईटैमा 24-24 अध्याय छन्। आजको कथा विशेष भनेको तिनी दुईटा स्कन्ध हुन्। पहिला हिजोको अलिकति बाँकी रहेको सप्तम स्कन्धमा सनातन धर्मको विषयमा चर्चा गरिहालौँ। हिजो बेलुकाको प्रसङ्गमा हामीले हिरण्याक्ष वधसम्म पुर्याएर प्रहलादजीले भगवान नरसिंहको दिव्य स्तुति गाउनुभयो। वेदान्त परक स्तुति छ, हामीले यथाशक्य अनुभव गऱ्यौँ। भगवानले पनि वरदान दिनुभयो प्रहलादजीलाई र अन्तर्ध्यान हुनुभयो, आफ्नो लोकमा जानुहुन्छ। अब अगाडि यो प्रसङ्ग महाभारतको प्रसङ्ग ल्याएर नारदजीले युधिष्ठिर महाराजलाई कथा सुनाउँदै हुनुहुन्छ। त्यही नारद र युधिष्ठिरको संवाद ल्याएर शुकदेव स्वामीजीले राजा परीक्षितलाई त्यही कथा सुनाउँदै हुनुहुन्छ, जुन कथा सूतजीले शौनकादि महर्षिहरूलाई सुनाउँदै हुनुहुन्छ, त्यही कथा हामी पनि सुन्दैछौँ है त। यसरी पहिलेदेखि आएको कथा हो। नारदजीले युधिष्ठिरलाई धेरै कुरो बताउनु भयो। युधिष्ठिर महाराजले भन्नुभयो नारदजीलाई, यो सनातन धर्म भनेको के रहेछ, सनातन धर्मको विषयमा जिज्ञासा भयो भन्नुभयो। भगवन् श्रोतुमिच्छामि नृणां धर्म सनातनम्। भगवन् श्रोतुमिच्छामि नृणां धर्मं सनातनम्। मनुष्यहरूको लागि सनातन धर्म भनेको के हो? सनातन धर्म र धर्ममा वर्ण र आश्रमको व्यवस्था हुन्छ रे। वर्ण भनेको के हो, आश्रम भनेको के हो? वर्णाश्रमाचारयुतं यत्पुमान् विन्दते परम। जुन वर्ण र आश्रमको अनुरूप भएर सनातन धर्मको प्रतिपालन गर्यो भने परपुरुष परब्रह्म परमात्मालाई प्राप्त गर्न सकिन्छ। भगवान प्रजापते साक्षात् आत्मजः परमेष्ठिनः सुतानां सम्मतो ब्रह्मस्तपो योग समाधिभिः। हजुर त साक्षात् प्रजापति ब्रह्माजीकै पुत्र हुनुहुन्छ, त्यसकारण ब्रह्मचर्यमा रहनुभएको छ। ब्राह्मणहरू भगवान श्रीमन नारायण परायण हुन्छन् भनेर सुनेको छु मैले। त उहाँहरूले नै यो गोपनीय धर्मलाई जान्नुहुन्छ भनेर पनि सुनेको हुँ मैले। र साधुहरू करुणा परायण हुनुहुन्छ, शान्त स्वभावका हुनुहुन्छ हजुर जस्तै। त्यसकारण अरू अरूका पनि चरित्रहरू के के छन्, यो सनातन धर्मको विषयमा मलाई व्याख्या गरेर सुनाइदिनु होला। नारायण परा विप्रा धर्मं गुह्यं परं विदुः करुणाः साधव शान्तास्त्वद्विधा न तथा परे। अब नारदजीले सनातन धर्मलाई बताउने क्रममा पहिला भगवानको मङ्गलाचरण गर्नुभयो। नत्वा भगवते अजाय लोकानां धर्म हेतवे वक्ष्ये सनातन धर्मं नारायण मुखात् श्रुतम्। नारदजी भन्नुहुन्छ, मैले पनि आफ्नो मन गढन्ते भन्ने त होइन, भगवान श्रीमन नारायणले नै जुन उपदेश गर्नुभएको थियो, भगवानको उपदेशकै क्रमले म हजुरलाई पनि बताउँदछु। भगवान दक्षकी पुत्री एउटी मूर्ति नाम गरेकी थिइन्, जसलाई दाक्षायणी भनियो। धर्मलाई बिहा गरेर दिइएको थियो। त्यहीँबाट भगवानले नारायणको रूपले अवतार पनि लिनुभएको थियो। यो वतिर्यात्मनोंसेन दाक्षायण्यां तु धर्मतः लोकानां स्वस्थये ध्याते तपो बदरिकाश्रमे। र भगवान बदरिकाश्रममा गएर तपस्या गरेर बस्नुहुन्थ्यो। उहाँले नै बताउनु भएको सनातन धर्म म तपाईँलाई सुनाउँदैछु, सुन्नुहोस् भनेर युधिष्ठिर महाराजलाई सुनाउँदै हुनुहुन्छ। के रहेछ त सनातन धर्म? पहिलो नम्बर त भगवान हरि नै सनातन धर्म हो। सनातन धर्म भनेको भगवान श्रीमन नारायण नै हो। धर्ममूलम हि भगवान सर्ववेदमयो हरिः, सम्पूर्ण वेदमय हरि भगवान नै सनातन धर्म हो। अथवा ये च वेदविदो विप्राः ये चाध्यात्मविदो जनाः ते वदन्ति महात्मानं कृष्णं धर्मं सनातनम्। महाभारतले यसो भन्छ, भगवान श्रीकृष्ण नै सनातन धर्म हुनुहुन्छ भनेर। शास्त्रहरूले सनातन धर्म भनेको के हो भन्दा भगवानलाई पनि धर्म हो भनिदियो। त्यही भएर पद्मपुराणले धर्मं भजस्व सततम त्यज लोक धर्मान, धर्मको भजन गर भनेर पद्मपुराणले पनि भन्छ। त्यसकारण भजन कसको गर्ने? धर्मको। धर्म भनेको के हो? भगवान। भगवानको भजन गर्ने भन्न खोजेको हो। धर्मको भजन गर्ने हामी धर्म भनेको के जानेका छौँ? घरमा पण्डितजीलाई बोलाएर दुई चार टपरी राखेर स्वाहा स्वाहा गर्नु, अनि दिनभरि भोकै बस्नु, त्यही धर्म हो भन्ने हामीले बुझेका छौँ। अरू धर्म जान्दैनौँ हामी क्या। धर्म भनेको साक्षात् भगवान् श्रीमन्नारायण नै हो। यसले पनि त्यही भन्यो, महाभारतले त्यही भन्यो। महाभारतमा त अझ के को दुहाई दिनुहुन्छ? ये त वेदविदो विप्रा, जसले वेदलाई जानेका छन् अरे, जसले अध्यात्म शास्त्रलाई चिनेका छन्, त्यस्ता महापुरुषहरूले पनि सनातन धर्म भनेको कृष्ण नै हो भन्छन् अरे। ते वदन्ति महात्मानः कृष्णं धर्मं सनातनम्। रामायणले के भन्छ? रामायणले भन्यो रामो विग्रहवान धर्म, जीता जागता शरीर धारण गरेको भगवान रामचन्द्र नै धर्म हो। धर्म खोज्नेहरूको धर्मको पोको कोट्याउन जानु पर्दैन, त्यही हो धर्म। त्यही कुरो यहाँ पनि आएर भन्दै हुनुभयो, सर्वधर्ममूलम हि भगवान सर्ववेदमयो हरिः। वेदले प्रतिपादन गरेको कुरो धर्म हो अरे। वेद प्रणिहितो धर्म अहिले भनिएको थियो। वेदले बताएको कुरो के हो अरे? धर्म हो। वेदले के बताउँदछ? कृष्णले भन्नुभयो वेदैश्च सर्वैरहमेव वेद्यः, सबै वेदले मेरै कुरो बताउँदछन्, वेदद्वारा मै जानिन्छु भनेपछि वेदले पनि उसैलाई बताउँदो रहेछन्। जय श्रीमन्नारायण। वेद प्रतिपाद्य भगवान श्रीमन्नारायण नै धर्म हो। धर्म भनेको भगवान नै हुन्। त्यही भएर धर्ममूलम हि भगवान सर्ववेदमयो हरिः। स्मृतं च तद्विदां राजन येन चात्मा प्रसीदति। त वेदवेत्ता व्यक्तिहरूले पनि उसैलाई चाहिँ धर्म हो भनेर स्मरण गर्दछन्। जुन कुरो बुझ्नाले परमात्मालाई आनन्द आउँछ। अब त्यसमध्ये परमात्माको स्वरूप कहाँ चाहिँ स्थिर रहन्छ त, कहाँ भगवान रहनुहुन्छ भन्दा यहाँ 30वटा कुरा बताइन्छ। कतिवटा अरे? 30वटा कुरा बताइन्छ। श्रीमद् भागवतको सप्तम स्कन्धको 11औं अध्यायको 8वां श्लोकदेखि लिएर जाँदै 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 11वां श्लोकसम्म, 8 श्लोकदेखि 11 श्लोकसम्म उनको एकादश अध्यायको है त, सप्तम स्कन्धको 11औं अध्यायको यतिमै सनातन धर्म जे जे हो सबै बताएको छ। यतिलाई पालन गर्यो भने पुग्यो हामीलाई, यहाँभन्दा अर्को खोज्न जानै पर्दैन। के भन्दै हुनुहुन्छ? सत्यम दया तपः शौचम तितिक्षेक्षा समोदमः अहिंसा ब्रह्मचर्यं च त्यागः स्वाध्याय आर्जवम्। पहिलो श्लोक सत्यम, सत्य बोल्नु, मन वचन शरीरले सत्य बोल्नु। सत्य पनि कस्तो सत्य बोल्ने? सत्यम ब्रूयात प्रियम ब्रूयात न ब्रूयात सत्यम अपि अप्रियम। अप्रिय छ, मान्छेलाई दुःख पर्छ भनेदेखि त उसलाई दुःख लाग्छ भने सत्य कुरो छ भने पनि नभन्नु अरे। भनिदिउ कि त भनेको थिएँ तर दुःख मान्छ होला भनेर भनिनँ भन्छन् नि मान्छेहरू। अब उसलाई दुःख लाग्छ भने नभनिदिनु। तर छ यो कुरो सबैलाई लागु हुँदैन।
व्यासासनमा बसेको धर्मका व्याख्याता गुरुज्यूहरूले अनि गुरुकुलमा पढाउनेवाला गुरुहरूले शिष्यलाई दुःख मान्छ कि भनेर नभन्ने हो भने चाहिँ काम चल्दैन नि। भन्नै पर्छ, त्यस्तै परे बाङ्गे लौरी ठ्याप पनि पार्नै पर्छ। त्यहाँ दुःख लागिकन पाप लाग्दैन फेरि गुरुहरूलाई। धर्मको प्रवक्ता आचार्यहरूलाई पनि धर्मका कुरा व्यासासनबाट व्यास गद्दीबाट भन्दा दुःख लाग्छ भनेर लुकाउने होइन, भन्नुपर्छ। तर अन्यत्र कहीँ कुराकानी गर्दा चाहिँ कसैलाई दुःख लाग्छ भने नभनिदिनु भनिन्छ। अप्रिय हुन्छ भने सत्य भए पनि नबोल्नु। कति ठाउँमा त्यस्तो हुन्छ। एउटा कसाईले गाई किनेर लिएर जाँदै थियो मार्न भनेर, गाई फुत्केर भागेछ अगाडि अगाडि। एकजना सन्त महापुरुष एउटा डाँडामा बसेका, त डाँडाबाट चारतिर बाटो जाँदो रहेछ। बसेर केही घोत्लिरहेको थिए, गाई दौडेर भागेर गयो। त्यो कसाई उताबाट दौडेर आयो, ए पण्डितजी तपाईँले गाई देख्नु भएन यहाँ मेरो गाई? भन्छ। अँ देखेँ। कता गयो? गाई यता गयो त यता गयो। त्यहाँ ढाँट्दा पाप लाग्दैन। हो, त्यस्तामा चाहिँ अप्रिय हुन्छ भने त्यसले लगेर त्यो गाई मारिदिन्छ। त्यो अप्रिय हुन्छ भने सत्य पनि नबोल्नु, त्यो ढाँट्नु नै सत्य हो। त्यस्ता ठाउँमा चाहिँ त्यस्तालाई मात्रै भन्न खोज्या हो। अब जहाँसुकै उसलाई चाहिँ त्यो कुरो खान मन लागेको छ खान्छ, तर त्यो खान हुँदैन, शास्त्रले प्रत्यक्ष निषेध गरेको छ। लसुन प्याज नभई भागै बस्दैन। अब भनिदियो भने दुःख लाग्ला भनेर नभन्ने हो भने त्यहाँ चाहिँ नभन्नेलाई नै दोष लाग्छ। त्यस्ता कुरा भन्नै पर्छ है त। शास्त्रले निषेध गरेको कुरा हुँदैन हो, हुँदैन, सिधै कुरो। मलाई कसै कसैले के भन्छन्, छुच्चो गुरुजी भन्छन् क्या, छुच्चो गुरुजी भन्छन् भनिराख्नु होइन। पोहोर अस्ट्रेलियामा गएको थिएँ, अस्ट्रेलियामा जाँदा पनि मलाई तपाईँ त साह्रै छुच्चो हुनुहुन्छ अरे नि हो भन्थ्यो मलाई क्या। होला मलाई थाहा छैन भने मैले होइन, ठिकै छ, अब भन्ने कुरो भन्नुपर्छ। त्यसकारण सत्यम, पहिला त सत्य बोल्नुपर्दछ। सनातन धर्मका 30वटा कुरामध्येको पहिलो सत्य। सत्य नै पालना गरेको छैन भने म सनातनी हुँ भनेर के पुक्क पर्नु, म त सनातन धर्ममा छु भन्यो, ढाँटेर 17चोटि, त्यो सनातन धर्म हुँदैन। अर्को दया भनिन्छ, प्राणी मात्रमा दया गर्नुपर्छ, आफ्नो क्षमताले भ्याएसम्म दया गर्नुपर्छ। तपः, तपस्या गर्नुपर्छ। तपस्याका धेरै नियमहरू हुन्छन्। शास्त्रले त भोग सङ्कोच तपः भन्छ, थोरै थोरै खाने अभ्यास गर्नु अरे। भगवत समाराधनको निमित्त, भगवत अनुभवको निमित्त तातो र पिरो यति खायो भने ढुसु ढुसु हुन्छ, भगवानको चिन्तनै हुँदैन। हुन्छ त? हुँदैन। त्यसकारण मित र मेध्य भोजन गर्ने। मेध्य भनेको भगवान्लाई भोग लगाएको पवित्र वस्तु, मित भनेको परिमित रूपमा थोरै खाने। खाने भनेर जति पायो त्यति खाने होइन नि त। कति खाने? शास्त्रले भन्छ हाम्रो यो पेटमा, पेटलाई चार भाग लगाउने अरे, त्यो अन्न अट्टाउने ठाउँलाई चार भाग लगाउनुपर्छ। चार भाग लगाएर दुई भाग चाहिँ अन्नले भरिदिने। अन्न भन्दाखेरि मैले खाएको सागसब्जी त अन्न होइन, चामलै मात्रै दुई भाग ठुस्ने भन्न खोजे होइन। त्यति बेला लिएको त दाल होस् कि चामल होस् कि साग होस् कि अचार होस् कि दही होस् कि दुध होस् कि सबै अन्न हो। त्यो अन्नको अर्थ के हो? अद्यते अत्ति च भूतानि तस्मात् अन्नम तदुच्यत इति। उपनिषदले भन्छ जुन वस्तु खाइन्छ त्यही अन्न हो। त्यसकारण त्यो भोज्य पदार्थ ठ्याक्कै पेटमा आधा मात्रै खाने, अघाउने गरी डकारी डकारी खानु हुँदैन। के हुन्छ अरे? ग्यास हुन्छ। हामीलाई ग्यास भएको त्यही भएर त हो नि। ग्यास भनेको क्या? अम्लपित्त अमिलोपना आउँछ। गुन्द्रुक खाँच्छन् नि मान्छेले, मजाले खाँदा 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 गऱ्यो अनि अझै तातोमा राखिदियो, अमिलिन्छ कि अमिलिँदैन? त्यो।
खाँदैकोले अमिलिएको त अनि त्यसै राखिदिनु त कुहिन्छ होइन। हो, त्यस्तै हामी पनि खाँदै खाँदी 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 खायौँ भने अनि नअमिलिएर के गरोस्, अनि ग्यास नभएर के गरोस्। त्यसकारण दुई भाग पेटलाई चार भाग लगाएर दुई भाग बराबर अन्नले भर्ने। अन्न भनेको खाइने कुरा सबैलाई अन्न भन्ने हो। एक भाग त्यत्तिकै हावा खेल्ने ठाउँ छोडिदिने, एक भाग भोजन गरिसकेपछि आधा घन्टा एक घन्टा पछाडि पानी पनि पिउनुपर्छ, त्यो पानी पिउनलाई राख्ने। यसको मतलब भोजन गरेकोलाई पानी पिउन हुँदो रहेनछ भन्ने पनि बुझ्ने है त। यो यसैलाई भन्ने हो शौच। तप भनेको त्यही हो, भोग सङ्कोच तप, भोगलाई सङ्कुचित गर्दै लैजाने। खानेकुरा मात्रै होइन, संसारका अरू विषयका भोगहरूलाई पनि घटाउँदै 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 लैजाने। सत्यम सत्य बोल्ने, दया सम्पूर्ण प्राणीमा दया गर्ने, तप भनेको तपस्या गर्ने अथवा भोग सङ्कोच गर्ने। चौथो नम्बरमा शौचम, शौच भनेको पवित्रता। शौचका धेरै नियम हुन्छन्। बिहानै उठेर के गर्ने, बिहान उठ्ने, सबै शौचका नियमहरू भित्र पर्छन्। जुरुक्क उठ्ने, परमार्थको स्मरण गर्ने, अस्म गुरुभ्यो नमः, अस्म परम गुरुभ्यो नमः भन्दै त्रयोदश वाक्य गुरु परम्परा आफ्नो आचार्यको चरणको अनुसन्धान गर्ने। अनि के भन्नुपर्छ, म यहाँबाट मेरो घर जानुपर्छ एक दिन त मैले भन्ने सोच्नुपर्छ। हाम्रो घर कहाँ छ? नदी पारी। कुन नदी हुन रे? बिरजा नदी पारी मेरो घर हो। त्यहाँ जानु छ मैले, त्यहाँ जाने बाटो कुन होला, यसलाई स्मरण गर्नुपर्छ। जाने बाटो बिर्स्यो भने अरे त्यहाँ जिपिएस लाग्दैन नि, गाह्रो छ। त्यसको जिपिएस भनेको त त्यही हो, 013 अरे, अनि 8 अनि 25 अनि 32। वैकुण्ठको फोन नम्बर थाहा छ नि? कोड नम्बर 013 याद गर्ने, अनि 25 अनि 32, ए 8 25 32 याद भयो नि सबैलाई? मैले यसो भनेको कुन ठाउँमा गुरु लागेन त, यो त फोनै लाग्दैन त भन्दै। यो भगवान्कै कानमा पुग्छ, यो भगवान्को पर्सनल मोबाइल हो, कहिले उठाउनुहुन्छ कहिले उठाउनुहुन्न भगवान्ले फेरि याद गर्ने। यसरी त्यसको अनुसन्धान हुन्छ। त्यस पछाडि यो जाने बाटो यो हो भनेर रिपिट गरिराख्नुपर्छ। अर्ची, दिन, पूर्व पक्ष, षडोदक मास, अब्द, अंशुमत, ग्लौ, विद्युत, वरुण, इन्द्र, धात्री महित अनि सीमान्त सिन्धु आप्लुत। त्यसो गर्दै गर्दै वैकुण्ठसम्म पुग्ने मार्ग यही हो भनेर अर्ची राजमार्गको अनुसन्धान गर्नुपर्दछ। कुरो बुझ्यो नि? त्यस पछाडि यस्तो हेर्ने अरे, आज बिहान उठ्यो, मेरो हातको अग्रभागमा त महालक्ष्मीजी हुनुहुन्छ, बिचमा को हुनुहुन्छ अरे? सरस्वती, अनि फेदमा तल के हुनुहुन्छ? परम करमूले तु गोविन्द प्रभाते करदर्शनम हेर्ने। अनि उहाँहरू सबै हुनुहुन्छ भनेदेखि मेरो कल्याण हुन्छ। यी हातले उहाँहरूकै कैङ्कर्य गर्ने हो, अर्को काम छैन मेरो। अनि उत्रिने हो, पृथ्वी देवीलाई क्षमा माग्ने हो। हे देवी, हजुर माथि हजुरको वक्षस्थलमा यी मेरा कठोर पाउहरूलाई राख्दैछु, क्षमा गर्नुहोला भनेर वसुन्धरेसँग क्षमा माग्ने। अनि पृथ्वीमा उत्रिने। अनि कहाँ जाने हो? आजभोलि त बाथरुम भन्छौँ है, उति बेला डोलडाल भन्थे, पहिलाको भाषा हो नि त, डोलडाल जाने। गएर चाहिँ कसरी जाने, पुरुष जातिले कसरी जाने, नारी जातिले कसरी जाने, यो आजभोलि त प्रशिक्षणै हुन छोड्यो, सबै जान्ने जान्ने छौँ हामी है। कानमा जनै बेर्नु पर्दछ, देब्रे कानमा बेर्ने कि दाहिने कानमा बेर्ने, शास्त्रले धेरै लेखेका छन्, परन्तु हाम्रो आचार्य परम्परा अनुसार पुरुष जातिले जहिले पनि दाहिने कानमा जनै बेरिन्छ। लघु जाँदा दाहिने कानमा र दीर्घ जाँदा देब्रे कानमा, यसरी शास्त्रले बताएका अलग अलग छन् विधानहरू। जसरी पनि बेर्नुहोस्, यहाँभन्दा माथि यज्ञोपवीत लैजानुपर्छ। यहाँभन्दा तल यज्ञोपवीत रह्यो भने त्यो यज्ञोपवीतको कामै छैन, तुरन्त अर्को यज्ञोपवीत बदल्नु पर्दछ दिशा पिसाब फेर्न जाँदाखेरि। अनि त्यस पछाडि शुद्धिकरण गर्ने। अब आजभोलि चाहिँ कता फर्किने भन्ने चाहिँ छैन नि फेरि, दिउँसो कता फर्किने, रात्रिको बेला कता फर्किने पनि विधान आउँछन् शास्त्रमा। अब जता फर्किया छ त्यतै फर्किने, अब अहिले चाहिँ उपाय हुँदैन है त। अनि त्यस पछाडि हस्तशुद्धि गर्ने, पहिला देब्रे हातलाई मात्रै कतिचोटि गर्ने, द्विलिङ्गे पञ्चगुदे, यसरी चाहिँ लिङ्गमा गुदद्वारमा केले धुने अरे, साबुन पानीले हो नि केले धुने हो। अब उति बेला त मिट्टीले धुन्थ्यौँ हामी, माटोले, माटो भेट्न नै छोडियो अहिले होइन। यस्तो ठाउँमा चाहिँ खोज्दा भेटिला, तर फेरि बाथरुम ब्लक होला, अर्कातिर आपत्ति, ऊ बाहिरतिर कतै बनाउँदाखेरि गर्मीभरिलाई काम देला, जाडामा त सकिन्न त्यही पनि है त। त्यो चाहिँ त्यसलाई भनिन्छ देश काल परिस्थिति अनुसार शुद्ध पवित्र हुने, हात धुने, 10 चोटि देब्रे हातलाई धुने, अनि दुइटै हातलाई मिलाएर 7 चोटि धुने, गोडामा 3-3 चोटि धुने, यसरी धोने। अनि षोडश गण्डुषा भनिन्छ, 16 चोटि कुल्ला गर्ने, अनि बल्ल माथिको जन्योपवीत तल झार्न पाइन्छ। त्यहाँसम्म बोल्न हुँदैन, नबोलिकन दिशा पिसाब गरिन्छ। त्यति बेला पुरुष जातिले पनि नारी जातिले पनि शिरमा वस्त्र वेष्टित गर्नुपर्दछ। त्यही भएर शिरमा कपडा बाँध्ने भनेको त्यति बेला हो, भोजन गर्दा होइन। भोजन गर्दा पनि शिरबाट टोपी ननिकाली भोजन गर्न हुँदैन है त। अर्थात् शिरमा कपडा राखेर भोजन गर्न हुँदैन, शिरमा कपडा राखेर भगवानको अगाडि गएर साष्टाङ्ग गर्न हुँदैन, गुरुहरूलाई आचार्यहरूलाई साष्टाङ्ग गर्न हुँदैन, कपडा निकाल्नुपर्छ। ए मेरा त जेठाजु छन्, जेठाजुका पनि जेठाजु भगवान हुनुहुन्छ, भगवानको अगाडि कहिल्यै हुँदैन है त। अझ दाक्षिणात्य विधि त नाभिभन्दा माथि कपडा राख्नै हुँदैन, नाङ्गो छाती हुनुपर्छ, तलै मात्रै वस्त्रहरू हुन्छन् साष्टाङ्ग गर्ने बेलामा। अब हामी चाहिँ जाडाका भोगी लगाएका हुन्छौँ लुगा, गर्छौँ, त्यही गरिराखेका छौँ होइन। त्यही पनि शिर चाहिँ पक्कै पनि खोल्नु होला साष्टाङ्ग गर्ने बेलामा, भोजन गर्ने बेलामा। र शिर वेष्टन गर्ने भनेको दिशा पिसाब गर्दा अनिवार्य रूपले गर्नुपर्दछ। अनि 16 बार कुल्ला गरिसकेर अनि स्नान गर्ने, दन्त धावन गर्ने, दन्त धावन गरेर स्नान गर्ने। अब भित्र पसिसकेपछि सबै शौचका विधि हुन् है जम्मै। शौच भनेको के हो भन्दाखेरि अनि भित्र पसिसकेपछि पहिला आसन पवित्र गराउने, आसनमा बस्ने, चैल अजिन कुश के पाइन्छ त्यसमा त्यो आसनमा बस्ने, अनि तिलक लगाउने। पहिलाचोटि तिलक लगाउँदाखेरि कति ठाउँमा लगाउने, कसरी लगाउने, ब्राह्मणहरूले द्वादश तिलक लगाउने भन्ने चाहिँ विधान पाइन्छ। सकिन्छ भने, समय छ भने, नभए पनि एउटा तिलक अनिवार्य गर्ने। अनि शूद्र जाति र नारी जातिले द्वादश तिलक नलगाउने भनेर चाहिँ शास्त्रले बताउँदछ। एक थोक तिलक लगाउने हो। अरूले ब्राह्मणहरूले सके द्वादश तिलक लगाउने, नभए एउटा तिलक भए पनि अवश्य लगाउने। तिलक नलगाइकन केही काम गर्न योग्यता नै हुँदैन। त्यसकारण भगवत कैङ्कर्य गर्ने योग्यता प्राप्त गर्नको लागि पनि तिलक लगाउनु पर्दछ। कस्तो तिलक लगाउने? भगवानका श्रीचरण जस्तै। हरे हरे पादाकृतिम आत्मनो हिताय योर्ध्वपुण्ड्रं धारयति स परस्य प्रियो भवति स बुद्धिमान भवति स मुक्तिभाग् भवति। भगवानका श्रीचरणको आकृतिको तिलक लगाउने। तिलक दुईटा तिलकको बीचमा अरू कुनै वस्तु नलगाउने, केवल श्री मात्र लगाउने। भगवानको श्रीचरणको अन्तरालमा महालक्ष्मीजीको वास, श्री लगाउने, त्यति नै हो, अर्थ लगाउन पाइन्न फेरि त्यहाँ। अनि तिलक लगाइसकेपछि आफ्नो आचार्यको ध्यान गर्दै आचार्यले प्रदान गर्नुभएको श्रीपाद तीर्थम दुईचोटि लिने हो कि तीनचोटि लिने हो, आफ्नो परम्परा अनुसार आचार्यले के भन्नुभएको छ है त, त्यो लिने। त्यस पछाडि तिरुवडी भन्छौँ हामी, के भन्छौँ अरे? तिरुवडी। भाषा पनि सिक्नुपर्ने हुन् क्या। तिरुवडी शिरमा राख्ने, गुरुको स्वरूपको ध्यान गर्ने, अनि बल्ल सन्ध्यावन्दन गर्ने। त्यहाँ त्यति नगरी सन्ध्यावन्दन गर्न पनि योग्य भइँदैन, किन त्योभन्दा पहिले हामीले स्नान गरेर तिलक लगाइसक्दा गुरु परम्परा ठ्याक्कै भनिसक्नुपर्छ है त। गुरु परम्परा नजपिकन द्वय मन्त्र जप्ने अधिकारी पनि बनिँदैन। द्वय मन्त्र जपिएन भने वैष्णवत्वले छोडिदिन्छ, वैष्णवै बनिँदैन। त्यसकारण जप्तव्यम गुरु परम्परा द्वयम च, लोकाचार्य स्वामीजीको श्री सूक्ति हो, श्रीवचन भूषणमा। गुरु परम्परा अनि बल्ल द्वयम च अनि द्वय मन्त्र। त्यस पछाडि जप्नु के अरे सन्ध्यावन्दन पुरुष जातिले नारी जातिले जप गर्दा भयो र पुरुष जातिले वेद विधि अनुसार सन्ध्यावन्दन गर्नुपर्दछ। सन्ध्यावन्दन गरेर जप गर्नु पर्यो। अनि जप गरेर के गर्ने अरे, मैले दिनै पछि यत्रो जप गरेको छु, यो जपले मलाई सट्टै लगिहाल्छ माथि भनेर त्यसलाई भारी बोकाउनु पाइँदैन नि, फेरि लाँदैन, कहीँ पनि लाँदैन जपले, सन्ध्यावन्दनले पनि कहीँ लाँदैन। नगर्ने हो भने अपराध चाहिँ पक्कै लाग्छ, गरेर पुण्य भन्ने हुँदै हुँदैन, तर पनि गर्नुपर्छ, गरेन भने स्वरूपै रहँदैन र गरेको अर्थ गरेको फल पनि पाइँदैन। त्यसकारण सन्ध्यावन्दन सन्ध्याहीनो अशुचिर नित्यम अनर्ह सर्वकर्मसु, सम्पूर्ण कर्ममा योग्यता नै हुँदैन। त्यसकारण सन्ध्यावन्दन मन्त्र जप गरिसकेपछि बल्ल भगवानको उत्थापन गरेर भगवानलाई पनि आफूले जस्तै सोचेर दन्त धावन गराउने, कुल्ला गराउने अनि भगवानलाई पनि स्नान गराउनु पर्यो। जुन मन्त्र जानिन्छ त्यही मन्त्रले स्नान गराउने है त। सकिन्छ पुरुष सूक्त, श्री सूक्त, पञ्चसूक्त सबै भने पनि भयो, समय छ भने, छैन भने गुरुजीले दिनुभएको मूल मन्त्रै भनेर मात्रै पनि स्नान गराउने है त। अनि भगवानलाई स्नान गराउने, तीर्थ उतार्ने, राख्ने, भगवानलाई पुछेर दिव्य सिंहासनमा राख्ने, अलङ्कार गराउने, अनि भगवानलाई धूपम दीपम गरेर नैवेद्यम गर्ने, नैवेद्य गरिसकेर श्रृङ्गारको आरती गर्ने, श्रृङ्गार आरती गरेर तीर्थ प्रसाद लिने, यो बिहानको कुरा भयो यति। अनि त्यस पछाडि रातभोग लगाउने, लिइसकेर अनि आफ्नो के के छ दिनभरिको कहीँ गरी त्यतातिर लागे भयो गर्नुपर्दछ। बेलुकाको पक्षमा फेरि त्यसै गरी कपडा बदल्ने, फेरि भगवानको उत्थापन गर्ने सुरु गरिहाल्ने। यसैलाई भनिन्छ शौचता। दिनभरिको यज्ञ भने पनि यही हो, वैष्णवको यज्ञ। वैष्णवले गर्ने यज्ञको विधानै यही हो। एकादश स्कन्धमा कुरा आउँछ यज्ञको विधान भगवान्ले यही बताउनुहुन्छ। एकादश स्कन्धमा हामी भन्न भ्याउँदैनौँ भनेर संक्षिप्त रूपमा यहाँ भनिदिइहालेको आज।
यहाँको परिस्थिति अनुसार कोही कोही बेला साह्रै हतार हुन्छ स्वामीजी, त्यतिखेर चाहिँ कतिसम्म चाहिँ गर्ने?
शौचम पवित्रता, त्यो तितिक्षा, तितिक्षा कसैले केही गरिहाल्यो भने पनि आँखा फुकाएर हेर्छन् नि, त्यो रिसले हेरेको अरे, तर बिचरा यसले त जानेनछ भनेर चाहिँ प्यारो दृष्टिले हेर्नु अरे क्या। तितिक्षाको इच्छा, जानेन यिनले भन्ने, क्षमा गरिदिने, त्यसलाई तितिक्षा। सम र दम दुईटा कुरा हुन्छन्। दम भनेका बाहिरका इन्द्रियलाई जित्ने हो, सम भनेको भित्रका इन्द्रियलाई पनि जित्ने हो। अनि अहिंसा, कसैको पनि मन वचन शरीरले हिंसा नगर्ने। ब्रह्मचर्यम भनेको ब्रह्मचर्यमा रहने, ब्रह्मचर्य भनेको गृहस्थीहरूको विधान गरेको विषयलाई छोडेर अन्त अतिक्रमण नगर्ने, त्यसैलाई ब्रह्मचर्य भनिन्छ। ब्रह्मचर्यम त्यागः, त्याग भनेको जति वस्तु नभई हुँदैन त्यति मात्रै जीवनमा ग्रहण गर्ने, धेरै बटोर्ने काम नगर्ने, आजभोलिका नेताहरूले जस्तो चोरी नगर्ने। स्वाध्याय, दिनै पछि जे जति सकिन्छ एक श्लोक दुई श्लोक पढ्ने पढाउने यो काम गर्नुपर्दछ। दिनै पछि एउटा मात्रै सिकियो भने पनि धेरै पो जानिन्छ त, 30 दिनमा 30वटा कुरा जानिन्छ, एउटा त सिक्न सकिन्छ नि। त्यसकारण अध्ययन गरिराख्ने, अध्यापन गरिराख्ने। आर्जवम भन्यो, आर्जवम भनेको मनोवाकायैक रूपम आर्जवम, मन वचन र शरीरले एउटै व्यवहार गर्ने, यसलाई ऋजुपना भनिन्छ। ऋजुको भावलाई आर्जवम भनियो। सन्तोष, जो मिल्दछ त्यसमा सन्तोष रहने। समदृक, सबैमा समभाव गर्ने। समभाव गर्ने भनेर चाहिँ सम भनेको के हो? एकजनाले भनेछ सुनि चैव स्वपाके च पण्डिता समदर्शिन। सुनि चैव स्वपाके च पण्डिता समदर्शिन। एउटा ब्राह्मण होस् अरे होइन, एउटा कुकुर्नी पनि रहेछ अरे, एउटा चाण्डाल पनि रहेछ, सबैलाई एकै ठाउँमा बसाएर तिमीहरूले खानै पर्छ, होइन भने त तिमीहरू त समदर्शी नै होइनौ। समदर्शीले त सबैलाई बराबर एकै ठाउँमा राख्छ त, हो कि होइन? त्यस्तो व्यवहार गर्छन्। गाई, ब्राह्मण, कुकुर, चाण्डाल सबैमा समदर्शी भने त्यसको मतलब त्यसो भन्न खोजे होइन। सम भनेको भगवान, मा भनेको लक्ष्मी, मया सहित लक्ष्मीले सहित भएको सम भयो भगवान, लक्ष्मी नारायण। लक्ष्मी नारायण उभय विग्रह नै छन् सबैका हृदयमा। त्यो कुकुरको हृदयमा पनि उही हुनुहुन्छ, मेरो हृदयमा पनि उही हुनुहुन्छ, भुसुनाको हृदयमा पनि, भगवानको हृदयमा पनि, के अरे ब्राह्मणको हृदयमा पनि, गाईको हृदयमा पनि उही भगवान हुनुहुन्छ। उसैले चाहिँ उसको सत्ताको रक्षा गर्नुभएको छ भन्ने कुरो बुझेर उसको स्थानमा उसलाई पनि स्थान दिनुपर्छ, प्रश्रय दिनुपर्दछ है त। यसलाई सम भनिन्छ। समदृक। अनि सेवा भनेको आफूले जे जति सकिन्छ त्यति सेवा गर्ने। र ग्राम्य हो परमः शनैः, बिस्तारै बिस्तारै यो ग्राम्य विषयबाट, सांसारिक विषयहरूबाट वैराग्य लिँदै जाने, अलिअलि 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 गर्दै। नृणाम विपर्यय इक्ष्या इह नृणाम इह विपर्यय इक्ष्या अरे विपर्यय उल्टो कुरो हेर्ने, जान्ने। के के हुन् त यी? स्वविषयक विपरीत ज्ञान के हो, भगवत विषयक विपरीत ज्ञान के हो? ज्ञान कति प्रकारका हुन्छन् रे? एउटालाई अज्ञान भनिन्छ, अर्कालाई अन्यथा ज्ञान भनिन्छ, अर्कालाई विपरीत ज्ञान भनिन्छ। त्यसकारण विपरीत ज्ञानबाट वैराग्य लिने, विपरीत भन्ने कुरा के के हुन् त्यसलाई बुझ्ने। धर्म विपर्यास, धर्मी विपर्यास, अन्यथा ज्ञान, विपरीत ज्ञानका लक्षणहरू हुन्। त त्यसरी यो विचार गर्ने। अनि मौनम भनेको जति नबोलिकन व्यवहार चल्दैन त्यति मात्रै बोल्ने, फतर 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 गरेर बोलीलाई मिसयुज नगर्ने। आत्मविमर्शनम, आत्मस्वरूपको चिन्तन गर्ने। अनि अन्नाद्यादेह संविभाग, अन्न आदि जे जे वस्तु भेटिन्छ तिनीहरूलाई भाग गर्ने, सबैलाई दिएर आफूले पनि खाने, एक्लै हसुर्ने होइन अरे क्या। त्यस्ता भाषा आउँछन् नि कहिले कहिले त, अरूलाई दिँदैन, एक्लै मात्रै लुकी लुकी चोरी चोरी खान्छ नि, त्यसैले हसुरेको भने अरे खाएको होइन अरे क्या। अन्नाद्यादि संविभाग भूतेभ्यस यथारथा, भूत प्राणीहरूमा यथायोग्य कसलाई के दिनुपर्छ, कसलाई कसलाई कति दिनुपर्दछ त्यो बाँडेर सबैलाई दिने।
तेस्वात्म देवता बुद्धि, अनि भूत प्राणी जति छन् सबैमा देवता बुद्धि गर्ने। त्यस पछाडि भगवानको विषयमा श्रवणम भनेको भगवानका सच्चरित्रको श्रवण गर्ने, सुन्ने मौका मिलुन्जेली कथा सुन्ने, सुन्ने मौका मिलेन भने कीर्तनम, आफैले भन्ने, कीर्तन गर्ने भन्ने। त्यस पछाडि स्मरणम, भन्ने पनि मौका छैन भने स्मरण गर्ने, हृदयमा भगवानका दिव्य चरित्रहरूको स्मरण गर्ने, अनि भगवानको सेवा गर्ने, कैङ्कर्य गर्ने। त्यस पछाडि इज्या भनेको यज्ञ यागादि गर्ने, सेव्यज्या अवनति भगवानलाई साष्टाङ्ग गर्ने, दास्यम भगवानको दास बन्ने, अनि सख्यम भगवानप्रति सखा भावमा उत्रिने, भगवानलाई सखा बनाउने, मेरो सखा भगवान नै हुनुहुन्छ। अनि अन्तिममा गएर आत्मसमर्पणम, यो आत्मा परमात्माको श्रीचरणमा नै समर्पित गरिदिने, तपाईँको वस्तु हो, तपाईँलाई समर्पण गरिदिए, जेसुकै गर्नुहोस्। यी कतिवटा कुरा भए अरे। नृणामयं परो धर्म सर्वेषां समुदारितः त्रिंशत् लक्षणवान राजन सर्वात्मा येन तुष्यति। यो 30 लक्षणले युक्त भएको सनातन धर्म हो। श्रीमद् भागवत सप्तम स्कन्धको 11औं अध्यायको मैले अघि भने कतिदेखि अरे सातौँ श्लोकदेखि लिएर, सातौँ श्लोकमा त धर्मको विषय मात्रै बताइयो, आठौँ श्लोकदेखि लिएर 8, 9, 10, 11 यो चारवटा श्लोकमा 30 प्रकारका धर्मको लक्षणलाई बताइएको छ।
7 देखि 11।
यी 30 प्रकारका कुरा जसको जीवनमा छन् त्यही सनातनी हो। जोसुकैले म सनातन धर्मावलम्बी हुँ भनेर दुहाई दिनु पर्दैन। यो लक्षण लक्षित छ भने सनातन धर्मावलम्बी हो, होइन भने होइन, है त। यो हामीले भने होइन, श्रीमद् भागवतले भन्दछ। अब यस्तो गरेर संस्कारा यद विच्छिन्नः सद्विजो जो जगादयम इज्याधयन दानानि विहितानि द्विजन्मनाम। यसै गरी अब ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र चार जात हुन्छन्। चारै जातका अलग अलग कर्महरू हुन्छन्। ब्राह्मणले यज्ञ गर्ने गराउने, पढ्ने पढाउने, दान दिने लिने, षट्कर्म निरतो विप्रह, छवटा कर्ममा निरत भएको ब्राह्मणको स्वरूप हुन्छ। क्रियाश्च आश्रम चोदिताः जन्म कर्मावदातानां क्रियाश्च आश्रम चोदिताः। कर्महरू पनि कस्ता कस्ता हुन्छन्, सबैका एउटै कर्म हुँदैनन्। फलानुले त यसो गर्यो, चिलानुले यसो गर्यो, टिका टिप्पणी गर्नु व्यर्थ छ। किन? ब्रह्मचर्यका छुट्टै कर्महरू हुन्छन्, धेरै मिल्छन्, थोरै थोरै उसका छुट्टै हुन्छन्। गृहस्थीका छुट्टै हुन्छन्, वानप्रस्थीका छुट्टै हुन्छन्, सन्यासीहरूका छुट्टै हुन्छन्, त्यो आफ्ना आफ्ना हुन्छन्। विप्रस्याध्ययनादीनि षडन्यस्य प्रतिग्रह राज्ञो वृत्ति प्रजा गोप्तु अभिप्रात वा करादिभिः। त्यसै गरी क्षत्रियको वृत्ति के हो अरे? प्रजा गोप्तु, प्रजा पालन गर्ने, अनि कर असुल गर्ने र राज्य कोष बढाउने, ब्राह्मण बाहेक अरूबाट कर लिने। वैश्यस्तु वार्ता वृत्तिश्च नित्यं ब्रह्मकुलानुगः। वैश्यको वृत्ति भनेको वार्ता, वाणिज्य, शूद्रस्य द्विज शुश्रूषा आदि इत्यादि छन्। गर्दै गर्दै ब्राह्मणहरूले बाँच्ने आधारहरू यहाँ बताइएका छन्। ऋतामृताभ्याम जीवेत मृतेन प्रमृतेन वा सत्यानृताभ्याम जीवेत न स्ववृत्त्या कथञ्चन। ब्राह्मणका वृत्तिहरू ऋतवृत्ति वा अनृतवृत्ति, अमृतवृत्ति। ऋतामृताभ्याम जीवेत, ऋतवृत्ति अथवा अमृतवृत्तिबाट बाँचोस् अरे। ऋत र अमृतबाट बाँच्न सकेन भने मृतेन मृतवृत्तिबाट बाँच्ने, अथवा प्रमृतेन वा प्रमृत वृत्ति, तल्लो तल्लो तहका हुने यिनीहरू। ऋत र अमृत दुईटा मान्यो पहिला। अथवा चाहिँ सत्यानृताभ्याम जीवेत, सत्यानृत भनिन्छ अर्को वृत्ति, अन्तिमको वृत्ति हो त्यो। अर्को छ एउटा स्ववृत्ति, त्यो चाहिँ नगर्नु भनेको छ। न स्ववृत्तिया कथञ्चन, स्व भनेको कुकुरको वृत्ति, बडा विचित्र। कुकुरले के गर्छ? ड्युटी गर्छ, गर्दैन? त्यस्तै अर्काको ड्युटी गरेर पैसा नकमाउनु भन्छ ब्राह्मणलाई, किन ब्राह्मण आफै मालिक हो नि। स्वमेव ब्राह्मणो भुङ्क्ते स्वं वस्ते स्वं ददाति च, चतुर्थ स्कन्धमा यसको प्रसङ्ग आएको थियो। त भने ब्राह्मण भनेको त त्यति श्रेष्ठ वृत्ति हो, अर्काको सेवा गर्ने जात होइन ब्राह्मण, नगर्नु, त्यसलाई कुकुरको वृत्ति भन्छ ब्राह्मणको लागि। त्यसै गरी ऋत भनेको के होला, अमृत भनेको के होला? ऋतम उन्छ शीलम प्रोक्तम। उन्छ शील दुईटा वृत्ति ऋतवृत्ति हो। उन्छ भनेको उन्छ कणस आदानम कणिसाध्यर्जनम शीलम। जय श्री नारायण। हामी सुन्दैछौँ भनेर भने मात्रै है मैले, यो कथा चाहिँ होइन खासै चाहिँ, हुन चाहिँ है कथा त होइन नि त यो। अब यो यी कथैमा सीमित रहे, किन हामी त त्यतातिर जाँदैनौँ अहिले जान चाहिँ, तर हामीले के गर्नु पर्दो रहेछ भन्ने कुरो। ऋतवृत्ति भनेको के हो? उन्छ शीलम, एउटा उन्छ वृत्ति भन्ने हुन्छ। उन्छ वृत्ति भनेको ढलिएको पोखिएको टिपेर खाने, त्यो फ्याँकेका उनीहरूले त्यस्तो लिने। शीलवृत्ति भनेको धान काटेर उठाएर लगे, गहुँ काटेर उठाएर लगे, झरेका बालाहरू टिपेर ल्याउनेलाई शीलवृत्ति भनिन्छ। यो दुईटालाई ऋतवृत्ति र ऋतवृत्ति भनियो। उन्छ र शील, यसलाई ऋतवृत्ति। अमृतम यत अयाचितम। अर्को अमृतवृत्ति भनेको भोजन गर्ने एक ठाउँ बसेको छ, कसैले ल्याइदिन्छन् भने, जय श्रीमन्नारायण, कसैले ल्याइदिएको वस्तु आफूले नमागिकन स्वामीजी त्यहाँ हुनुहुन्छ, सिधा लिएर जानु पर्यो, ब्राह्मण बसेका छन्, औँसीमा द्वादशीमा लगिदिनु पर्यो, कसैले ल्याइदिए पवित्र मनले, यसलाई के भनिन्छ अरे? अमृतवृत्ति। अमृतम यत अयाचितम। अर्को हुन्छ मृतवृत्ति, मरेको वृत्ति। मृतम तु नित्यम याच्या। यतिले पनि भएन भने मृतवृत्ति नै गरोस् भनेको नित्य भिक्षा मागेर खाने, यसलाई मृतवृत्ति, त्यो मरेको वृत्ति हो ब्राह्मणका लागि है त। मृतम तु नित्यम याच्या स्यात्। नित्यम याच्या शब्द छ, 15 दिनलाई एकै दिन मागेर थुपार्छु भन्ने होइन। जाने हो, 10 घर जाने हो, 10 घरमा 10 मुठी आउँछ, पुगिहाल्छ एक दिनलाई, त्यही बनाउने खाने हो, अब भोलिलाई फेरि जाने हो। यसलाई नित्य याच्या भनिन्छ, यसलाई मृतवृत्ति। त्यसै गरी प्रमृतम कर्षणम स्मृतम, त्यसले पनि पार लागेन भने प्रमृत वृत्ति गरोस्, त्यो चाहिँ होरा गरेर हुन्छ कि फिरो भनेर हुन्छ कि खनी खोस्री गरेर हुन्छ कि, त्यो त धेरै तलको हो। त्यसरी भए पनि बाँचोस्। प्रमृतम कर्षणम स्मृतम। अझै भएन भने सत्यानृतम। सत्यानृत भनेको सत्य पनि छ त्यसमा, अनृत झुट पनि छ त्यसमा। नढाँटिकन व्यापार हुँदैन भन्छन् नि। सत्य सत्य धरो धर्म यो यति परेको हो भन्छ बिचरा, त्यति नै परेको थियो भने उसले त्यतिमै दिएर उसलाई के फाइदा हुन्छ र गर्न? उसले त्यसमा चाहिँ ट्याक्स पनि तिर्नु परेको हुन्छ, त्यो घरको भाडा पनि तिर्नु परेको हुन्छ, जान छोराछोरी पनि पाल्नु परेको हुन्छ। हो रहेछ, मलाई त साँच्चै दियो भन्छौँ हामी होइन। त्यसै गरी दिने हो भने त्यसलाई के फाइदा हुन्छ र गर्छ त? गर्दैन। ढाँट्नु पनि पर्छ, ढाँट्नु पनि हुँदैन त्यो। कति कुरा चाहिँ सत्य पनि भने हुन्छ। सठगोजीहरू यसको दृष्टान्त दिनुहुन्छ क्या। तुलसीको माला बनाउँदो रहेछ अरे एउटाले। अब त्यो तुलसीको माला त छेड्नलाई त्यो छिप्पिएको काठ निकै गाह्रो हुन्छ, अनि एउटा झ्याउवा भन्ने हुन्छ, त्यो कमालो हुन्छ, रङ यसो हेर्दा तुलसी जस्तै हुन्छ, सुई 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 त्यसैको माला बनायो, अनि माथि सुमेरुमा चाहिँ तुलसीको ठ्याक्क लगायो, अनि बेच्दाखेरि ग्राहकहरू आउँछन् नि, लु हेर्नुहोस् म यहाँ तुलसी छोएर भाकेर भन्दैछु, सत्य यो चाहिँ तुलसी नै हो भन्छ अरे क्या, मैले ढाँटेको होइन, यो तुलसी नै हो भन्छ अरे क्या उसले। त त्यो सुमेरुमा समाउँछ उसले, त्यो त तुलसी नै हो।
यो तुलसीकै हो भन्छ, ढाँटेन पनि ढाँटो पनि। व्यापार भने त्यस्तै हो।
सत्य स्वर।
यसैले सत्य अनृत त्यसरी भए नि बाँच्नु अरे क्या, बाँच्नलाई सत्यानृतम तु वाणिज्यम स्ववृत्तिर नीच सेवनम। स्ववृत्तिले चाहिँ नबाँच्नु भनेको नीच जातिको सेवा गरेर कसैलाई चाहिँ कन्याएर ठुलो पारेर उसले दिएको खाएर बाँच्नु, यसलाई नीच वृत्ति। अझ हाम्रो आचार्यहरूले त ब्राह्मणले जागिरी गर्नु भन्नुहुन्थ्यो, सिधै भनिदिनुहुन्थ्यो है, जागिरी गर्नु हुँदैन, अर्को नोकरी गर्नु हुँदैन भन्नुहुन्थ्यो। एउटाले नोकरी नोकरी त क्यों गरी, गर्ज पनि तब करी अरे क्या, नोकरी त बडा विचित्र छ नि, गर्ज पनि तब करी अरे।
टक्कर।
यसरी चाहिँ नोकरी नामै नोकरी अरे क्या, गर्ने कुरो होइन त्यो। त त्यसैलाई चाहिँ स्ववृत्ति भनिन्छ। सत्यानृतम तु वाणिज्यम स्ववृत्ति नीच सेवनम भर्जयताम सदा विप्रो राजन्यस्य जुगुप्सिताम। क्षेत्रीयहरूले पनि निन्दा गर्नेवाला त्यो नोकरी कर्म ब्राह्मणले चाहिँ गर्दैन गर्नु, यसरी बताइन्छ है त। अब यसरी नै भन्ने हो भनेदेखि त एकै अध्याय पुग्दैन पल्ला छ हाम्रो है। यो सनातन धर्म नै यस्तै छन्। अब ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र चार जाति, चारवटा आश्रमहरू हुन्छन्। ब्रह्मचारी गुरुकुले वसन्तान्तो गुरोर्हितम आचरन दासवत नितो नीचो गुरौ सुहृद सुदृढ सौहृद। अब ब्रह्मचारी